हामीले हाम्रा बाचापत्रहरूमा के कुरा उल्लेख गर्यौँ भने हामीले 7% आर्थिक वृद्धि दर हामीले जनतालाई दिन्छौँ, हामीले 100 अर्ब डलर बराबरको जिडिपीको इकोनोमी हामीले बनाउँछौँ, 5 वर्षमा हामीले 12 लाख रोजगारीको सिर्जना गर्छौँ र पर क्यापिटा इन्कम जो अहिले हामीसँग 1400 1500 छ त्यसलाई हामीले डबल गरेर 3000 डलर प्रति वर्ष प्रति व्यक्ति आय चाहिँ हामीले त्यति बनाउँछौँ भनेर भन्यौँ। तर अहिले सम्माननीय सभामुख महोदय, रूपन्देही जिल्लाको अलिकति परिस्थिति अलिकति फरक भएको मैले अनुभूति गरेको छु। औद्योगिक प्रवर्धन बोर्डले 2066 सालमा 190औँ बैठक गरेको रहेछ। सम्माननीय सभामुख महोदय, म सभामुख महोदय मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहेँ, जसमा लुम्बिनी क्षेत्रको 15 किलोमिटर पूर्व, पश्चिम र उत्तरतर्फको 15 किलोमिटर क्षेत्रमा पर्ने कुनै पनि उद्योगहरू अब 2066 सालपछि नयाँ उद्योगहरू नखोल्ने भनेर एउटा निर्णय गरेको रहेछ। त्यो निर्णय एकदम ठिक छ, त्यो स्वाभाविक नै हो। त्यस सँगसँगै त्यो निर्णयमा के पनि गरिएको रहेछ भन्दाखेरि अब थप कुनै उद्योगहरू यसभन्दा अगाडि खुलिसकेका छन् भने पुँजी वृद्धि, क्षमता वृद्धि, उद्देश्य थप र विद्युत थप पनि नगर्ने भनेर उत्कृष्ट निर्णय गरेको रहेछ। त्यो सम्भवतः लुम्बिनी क्षेत्रको पर्यावरण, त्यहाँको विकास, त्यहाँको वातावरणलाई चाहिँ संरक्षित गर्न भनेर चाहिँ चालिएको कदम हो। तर सम्माननीय सभामुख महोदय, जेनजी आन्दोलनभन्दा केही दिन अगाडि सर्वोच्च अदालतबाट एउटा फैसला आएको रहेछ। यो विचाराधीन विषय नभएको हुँदा यो फैसला आइसकेको विषयमा म यहाँ बोल्न मिल्ने हुँदाखेरि म सम्माननीय सभामुख मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहेँ। त्यो क्षेत्रमा लगभग त्यो 15 किलोमिटर क्षेत्रभित्र लगभग 25-30 भन्दा बढी उद्योग कल कारखानाहरू खुलेका रहेछन्, जसमा लगानी भनेकै 80 अरबभन्दा माथिको लगानी रहेको रहेछ। सम्माननीय सभामुख महोदय, त्यो 80 अरबभन्दा बढी लगानी रहेका ती सिमेन्ट उद्योगहरू होलान्, ती मिलहरू होलान्, ती उद्योगहरू होलान्, ती रिफाइनरिजहरूमा चाहिँ 5000 भन्दा बढीको रोजगारीको सिर्जना पनि भएको रहेछ। र त्यो फैसलामा चाहिँ के कुरा उल्लेख गरिएको रहेछ भन्दाखेरि 2066 सालको 190औँ बैठकले अब 66 सालभन्दा अगाडि खुलेकाको हकमा केही कुरा नबोलेको भए तापनि 66 सालपछि नयाँ उद्योगहरू नखोल्नुको अर्थ भने खोलिसकेका उद्योगहरूलाई पनि बिस्तारै बन्द गर्नुपर्छ भन्ने अर्थ दिएर अबका 2 वर्षभित्र सम्पूर्ण उद्योग कल कारखानाहरू बन्द गर वा स्थानान्तरण गर भनेर फैसला आएको रहेछ। यसले गर्दा सम्माननीय सभामुख महोदय, यो 80 अर्बदेखि 1 खर्ब बराबरको जुन लगानी त्यहाँ राखिएको छ, यसमा अब हामीले उद्योग कल कारखाना सञ्चालन गरेर 5 वर्षमा 12 लाख रोजगारीको सिर्जना गर्ने, ठुल्ठुला उद्योग कल कारखाना खोल्ने भनेर भनिरहेका छौँ र अर्कोतर्फ भइरहेको उद्योग कल कारखानालाई पनि बन्द गर्नुपर्ने अवस्था छ। सम्माननीय सभामुख महोदय, त्यही भएर मैले यो सम्माननीय सभामुख मार्फत म सरकारलाई केही कुरामा यसमा मैले अनुरोध गर्न चाहेँ। यो कस्तो हुन्छ भन्दाखेरि ठमेलमा सम्माननीय सभामुख महोदय ठुल्ठुला डिजे बजाउने पर्यटकीय संस्थाहरू छन् र त्यहाँ ठुल्ठुला स्पिकरहरू बज्यो भनेर हामीले सबैलाई स्पिकर बन्द गर भन्दैनौँ। हामीले त्यसमा चाहिँ त्यो साउन्ड एब्जर्बिङ गर्ने मेकानिजम के के हुन्छ त्यहाँ राख, त्यसले गर्दाखेरि बाहिर साउन्ड नजाओस् भनेर चाहिँ हामीले त्यस्तो परिकल्पना गरेका हुन्छौँ। र त्यसै गरेर यी उद्योगहरू, यी सिमेन्टहरू, यी कल कारखानाहरू जे जे छन् यसले उत्पादन गर्ने धुवाँ र धुलोहरू जुन जुन क्षेत्र र कल कारखानाबाट आइरहेका छन् ती कल कारखानाहरूलाई हामीले अहिले वैज्ञानिक रूपमा आएका विभिन्न यी इन्भेन्सन्सहरू होलान् अथवा विभिन्न खालका यी इन्स्ट्रुमेन्ट्सहरू जस्तो एडभान्स्ड ब्याग फिल्टर्सहरू, स्मार्ट मोनिटरिङहरू, catalytic and non catalytic reduction प्रक्रियाबाट त्यहाँ उत्पादन हुने धुवाँ र धुलोलाई चाहिँ न्यूनीकरण गर्न सकिने अवस्था छ। यो अवस्था हुँदै गर्दा अब 2 वर्षमा सम्पूर्ण कल कारखानाहरू बन्द गर्नुपर्ने अवस्था भयो र त्यसमा पनि त्यो फैसलामा त क्षतिपूर्ति देऊ भन्ने कुरा पनि कहीँ कतै उल्लेख नभएको अवस्था हुँदै गर्दाखेरि दीर्घकालीन रूपमा यसले हाम्रो अर्थतन्त्रलाई नकारात्मक असर पार्ने हुँदाखेरि यो गरेको फैसलालाई चाहिँ नेपाल सरकारले पुनरावलोकनमा जान पनि सक्छ। त्यो 60 दिनभित्र पुनरावलोकनमा जान सक्ने अवस्था हुँदै गर्दाखेरि त्यो 60 दिनभित्रै त्यो पुनरावलोकनमा जाओस् भनेर म नेपाल सरकारको ध्यानाकर्षण गर्न पनि चाहेँ। र अन्तिममा सम्माननीय सभामुख महोदय, केही दिन अगाडि नेपाल सरकारले सिमेन्ट उद्योगबाट उत्सर्जन हुने धुलो, धुवाँ तथा चिम्नीको उचाइ सम्बन्धी मापदण्ड, इट्टा उद्योग र अन्य उद्योग प्रतिष्ठान।